तपाईँ घाँस काट्न हिँड्ने मान्छे कति दौडेर आएको नि?
म जान्छु भनेर दौडेर।
हो खुसी हुनुहुन्छ नि? मलाई चाहिँ तपाईँभन्दा पनि म खुसी भएँ कि यस्तो यस्तो दुर्गम ठाउँमा एउटा गृहिणी भन्छ नि, घरको काम गर्ने महिलाहरू पनि यसरी घरको काम छोडेर यसरी दौडिँदाखेरि म खुसी भएँ कि म काठमाडौँदेखि आएको होइन, तपाईँ भन्दा पनि म बढी खुसी भएँ। यहाँलाई धन्यवाद। अर्को साल दौडिनुहुन्छ? अर्को साल चाहिँ अब पोहोर आठौँ हुनुभएको छ, यसपालि चौथो हुनुभएको छ। अर्को साल चाहिँ तिनजना, तेस्रो, दोस्रो अथवा पहिलो हुनुहोला। यहाँलाई शुभकामना छ।
उहाँको विषय त
होइन, यस्तो एउटा दुर्गम ठाउँमा एउटा गृहिणीहरू घरको कामकाज छोडेर होइन, अब हुन्छ नि हाम्रो नेपाली समाजमा विभिन्न बाधा व्यवधानको सीमा, घरको सीमाहरू पनि नाघेर यसरी एउटा सामान्य परिवारबाट माथि उठेर यसरी आफ्नो हिम्मतलाई यसरी यो एउटा सञ्चार माध्यममा विश्व सामु पुर्याउने उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद छ।
49 किलोमिटरको दूरी पार गरिन्छ भने कस्तो लाग्यो?
राम्रै लागेको छ, ठिकै लाग्यो।
कतिको इजी भयो?
इजी भन्ने गाह्रो अलिकति हड्डी दुख्यो। म क्याम्पसबाटै अलिक पछाडि थिएँ, अनि त्यहाँबाट जाम
अघिल्लो वर्ष पनि तपाईँ दौड्नु भएको थियो होइन? अघिल्लो वर्ष कुर्ता लगाएर दौड्नु भयो होइन? योपालि के लगाउनु भयो?
योपालि यही ड्रेस।
ए ड्रेस टी सर्ट लगाउनु भएन?
टी सर्ट त लगाएँ माथि, तल यो।
अनि यो खेल भइरहेछ भन्ने थाहा पाउनु भएको थियो तपाईँले?
हजुर, थाहा पाएको थिएँ, भर्खर अस्ति नै थाहा पाएको थिएँ।
कहिले थाहा पाउनु भयो?
अनि फर्म पनि ज्वाइँहरूले भरिदिनु भयो, फर्म लगाइदिनु, कहाँ सकलिस् भन्नुहुन्थ्यो, सकिन्छ जान्छु भनेर आएँ।
हिजो बिहान चाहिँ घाँस काट्दा काट्दै घरबाट रिनीबाट दौडेर आउनुभयो।
हिजो भन्दा नि अस्ति बेलुका बजार गएर, अस्ति घाँस काट्दै हिजो बजार गएर।
हिजो बिहान तपाईँको बच्चा बच्ची कति छन् भन्नुभयो?
बच्ची दुईटा छन्, एउटा 19 वर्ष भइसक्यो छोरा, अनि छोरी 14मा गए अस्ति भदौ 24 गते। छोरीको ड्रेस लगाएर आएँ।
कहिलेदेखि दौड्न थाल्नु? ए छोरीको ड्रेस लगाएर आउनुभयो? कति भयो दौडिन थालेको?
दौडिन म खासै दौडिरहन्थ्यौँ, हामीहरू माथि लेकतिर एक गुम्बा टिप्न जान्थ्यौँ, अनि खासै दौडिरहन्थ्यौँ। ठुल्ठुलो लेक चढ्दा पनि केही हुन्न, सकिन्छ भने कोही नदौडिनु, कहाँ मुटु फुट्छ के गर्छ भन्नुहुन्थ्यो।
अनि घरमा श्रीमानले के भन्नुहुन्छ?
श्रीमानले पहिलोचोटि त थाहै पाउनु भएन, छोराको नागरिकता गर्न आएँ अनि त्यतिमै दौडिहालेँ। अनि अहिले सक्लिस् त नसकलिस् भन्नु, सके पनि सकाउला, नसके पनि जान्छु। आमा बाबा यतै छन् मुगुतिर, अनि बा आमालाई भेटेर आउँछु। छ अल्ट्रा रारा म्याराथनलाई धेरै धेरै धन्यवाद छ, ठिक छ। तर हामी गाउँघरतिर यस्तो कुरा कुनै थाहा हुन्न, अनि अलिकति गाउँघरतिर पनि यस्तो गरिदिए भए पनि हुन्थ्यो।